नमस्ते, म Pravesh Subedi, trainer and keynote speaker. आज पनि म तपाईँ समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। यदि हामी शक्तिशाली हुनुपर्नेछ भने हामीमा के त्यस्ता गुणको आवश्यक हुन्छ भन्ने विषयमा आजको भिडियो केन्द्रित रहनेछ। पहिलो भनेको चाहिँ हाम्रो आफ्नो रियाक्सनलाई कन्ट्रोल गर्नुपर्छ। यदि कसैले हजुरलाई इमोसनली ट्रिगर गर्न सक्छ भने हजुरलाई उसले सजिलै कन्ट्रोल गर्न सक्छ। उदाहरणको लागि यदि कोही व्यक्तिले तपाईलाई चाहिँ केही राम्रो बोलेर या केही नराम्रो बोलेर चाहिँ तपाईलाई खुसी बनाउने या दुखी बनाउन सक्छ भने उसले बुझ्नुहोस् कि उसले तपाईलाई सजिलै कन्ट्रोल गर्न सक्छ। उसले जे पनि काम उसको अनुसारमा तपाईलाई गराउन सक्छ। तर जोसँग त्यसको कन्ट्रोल हुन्छ, जोसँग यो आफ्नो इमोसनललाई, आफ्नो चाहिँ रियाक्सनलाई जसले कन्ट्रोल गर्न सक्छ, कसैलाई पनि थाहा हुँदैन कि ऊ केही कुराप्रति कसरी रियाक्ट गर्छ भनेर। र यदि हजुर पनि यदि अरूहरूको रियाक्सन बुझ्न सक्नुभयो भने पनि हजुरले अरूहरूबाट आफ्नो काम गराउन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि यदि हजुरभन्दा अग्रज सिनियर पोजिसनमा बसेको कोही व्यक्ति हुनुहुन्छ र त्यो व्यक्तिलाई चाहिँ केही गुणगान गाएको अथवा केही फुल लैदिएको होइन त्यस्तो मनपर्छ भने, अथवा सर तपाईँले चाहिँ यत्रो ठुलो योगदान गर्नुभयो, यति 5 वर्षको कार्यका अवधिमा पनि तपाईँले यत्रा विभिन्न अनगिन्ती कुराहरू चाहिँ गर्न सफल हुनुभयो, तपाईँले हस्पिटल बनाउनु भयो, तपाईँले बाटो बनाउनु भयो, यो चाहिँ विगतका 40 वर्षभन्दा पहिला चाहिँ यस्ता कसैले पनि गरेका थिएन र अहिले चाहिँ तपाईँ एउटा उदाहरणीय पात्र बन्नुभएको छ भनेर यस्ता भनाइहरू कोही व्यक्तिलाई मनपर्छ भने र यही व्यक्तिलाई चाहिँ तपाईँले यसरी चाहिँ आफ्ना विचारहरू राख्नुभयो भने तपाईँको जुन चाहिँ प्रस्ताव छ त्यसलाई गर्दिन भन्न चाहिँ त्यो व्यक्तिले सक्दैनन्। किनभने यो चाहिँ तपाईँले के गर्नुभएको थियो र उसले सक्दैनन् त भन्दाखेरि उसको हाउभाउ। त्यही भएर साथीहरू हामीले पनि कोही व्यक्तिलाई अब्जर्भ गरेर ऊ कस्तो कुरामा कसरी रियाक्ट गर्छ भन्ने कुरालाई हामीले चिन्तन गऱ्यौँ र यो कुरालाई बुझ्यौँ होइन भने चाहिँ हामीले त्यो व्यक्तिलाई हाम्रो बमोजिम नै हामीले चाहिँ चलाउन सक्छौँ है त। सो अर्को कुरा के छ, जस्तो कि अब अर्को पनि उदाहरण दिन सकिन्छ। यदि हजुरलाई चाहिँ कुनै भ्याकेसन बिदा आवश्यक परेको छ भने अब हजुर अब उसलाई के कस्तो मनपर्छ, त्यो सरलाई चाहिँ कसरी भन्दा कसरी प्रस्तुत गर्दाखेरि चाहिँ मनपर्छ होइन, त्यो कुरा हजुरलाई जानकारी भयो भने र त्यसरी रिक्वेस्ट गर्नुभयो भने उहाँले बिदा नदिने सम्भावना एकदमै कम नै हुन्छ। अर्को कुरा के पनि छ भन्दाखेरि साथीहरू, कुरा गर्दा हामी ख्याल गर्नुपर्छ कि कसैलाई पनि क्रिटिसाइज गर्नु हुँदैन र कोही एक व्यक्तिको बारेमा पनि धेरै बोल्नु हुँदैन साथीहरू। र हामीले इमोसन त्यति मात्र हाम्रा जुन भावनात्मक विषयहरू छन् ती तब मात्र खोल्नुपर्छ जो हाम्रो निकटको हुनुहुन्छ। कुरा त गर्नुहोस्, कुरा गर्नुपर्छ, तर मुख्य कुराहरू त्यति नै खोल्नुहोस् जति भन्न आवश्यक छ। दोस्रो पोइन्ट भनेको साथीहरू, मान्छेलाई जित्न सिक्नुहोस्। अब यहाँ जित्नुको अर्थ मन जित्नु भन्न खोजेको हो। उसलाई इज्जत दिनुहोस्, उसलाई सहयोग गर्नुहोस्। हामी सबैलाई देखाउन खोज्छौँ साथीहरू, वास्तवमै हामी जीवनको 80% कुराहरू त अरूलाई देखाउनलाई गरेका हुन्छौँ। के लाउने के खाने भन्ने कुरामा पनि हामी यसको डिसिजन मानिसले के सोच्ने गर्छन् भन्ने कुरालाई आधार मानेर गर्छौँ। जस्तो कि उदाहरणको लागि विवाहमा गर्नु पर्यो, विवाहमा कहाँ गर्ने कस्तो गर्ने, यो साडी लाउँदाखेरि अरूहरूले के सोच्लान् होइन, मैले यो कपडा लाउँदाखेरि के सोच्लान्, अब मैले चाहिँ अरूहरू सबैले घर बनाए, मैले चाहिँ घर अहिलेसम्म बनाएको छैन, व्यक्तिहरूले के सोच्लान्, यावत विषयहरू चाहिँ हामीले चाहिँ सोचिरहेका हुन्छौँ। हामी सो अफ गर्नलाई सोसियल मिडियामा पोस्ट गरिरहेका हुन्छौँ, तर त्यस्ता सेल्फ डिसिप्लिन व्यक्तिहरू एकदमै एकादुई हुनुहुन्छ जसले चाहिँ त्यसलाई आफ्नो आवश्यकता अनुसार न्यून प्रयोग गरेका हुन्छन्। हामी धेरैजसो सबै अपडेटहरू राख्छौँ, तर हजुर कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो डिटेललाई लिएर अहिले चाहिँ साइबर क्राइमहरू, फ्रडहरू, किडन्यापिङहरू बढिरहेका छन् र जसले जुनसुकै बखत अनैतिक तरिकाले त्यसलाई प्रयोग गरिरहेका हुन्छन्। त्यही भएर आफ्नो लाइफ पब्लिक स्पेसमा सेयर गर्नुहुन्छ भने त्यसको दुईवटा मात्र कन्डिसन राख्नुहोस्। जस्तो पहिलो भनेको आफ्नो एकाउन्टलाई प्राइभेट बनाउनुहोस्, जसले गर्दा जो तपाईँलाई साँच्चै नै जान्न चाहन्छन्, एउटा यो अप्सन भयो।
र दोस्रो भनेको पैसा कमाउनको लागि प्रयोग गर्नुहोस्। यदि हजुरलाई आफ्नो केही कुरा सोसियल मिडियामा राखेर यदि पैसा आउँछ भने राख्नुहोस्, जस्तो ब्लगहरू बनाइरहेका हुन्छन् मानिसहरू, र अन्यथा बेकारमा आफ्नो बारेमा दुनियाँलाई भन्नु खतरा मोल्नु हो। मानिसहरू हजुरको त्यही पोजिटिभ सन्देशलाई, तपाईँको चिन्तन, तपाईँको चेतना राम्रो हुन्छ, तपाईँले त्यो अनुसारले तपाईँले भिडियो बनाउनुहुन्छ, तर त्यही पोजिटिभ सन्देशलाई नकारात्मक रूपमा मानिसहरूले भिडियो बनाउन सक्छन्, ट्रोल बनाउन सक्छन्। र यदि कोही व्यक्तिको बारेमा यदि डिटेल थाहा हुन्छ भने कोही पनि व्यक्तिलाई कन्ट्रोल गर्न सजिलो हुन्छ। हामीलाई लाग्न सक्छ साथीहरू कि यो चाहिँ फेसबुक, इन्स्टाग्राम, ट्विटरहरू जुन हामीले चलाइरहेका हुन्छौँ, यसको थोरै केही पैसा हामीले तिरेर यत्रो धेरै सुविधा हामीले पाइरहेका छौँ जस्तो हामीलाई महसुस हुन सक्छ। तर पनि साथीहरू तिनीहरूले के गरिरहेका हुन्छन् भन्दा कि हाम्रो जति पनि डाटाहरू छ, हामीले कुन कुरा हामीले मनपर्छ, कुन कुरा हामीले मन पर्दैन, कुन कुरालाई हामी धेरै हेर्छौँ, कुन कुरालाई हामीले थोरै हेर्छौँ, यिनैको आधारमा उनीहरूले चाहिँ एडभर्टिजमेन्ट हामीमा प्रस्तुत गर्ने गर्छन् र ती एडभर्टिजमेन्टको कन्ट्रोलमा आएर हामी सपिङ गर्छौँ। एउटा हुन्छ साथीहरू, एउटा आवश्यकता हुन्छ, अर्को हुन्छ इच्छा। हामीले आवश्यकताका विपरीतका कुराहरूलाई पनि हामीले चाहिँ किनिरहेका हुन्छौँ। हामीलाई चाहिँ त्यो एउटा इच्छा जब यो देखाएको देखाइ गरिन्छ, त्यो इच्छा चाहिँ चरम अवस्थामा पुगे पछाडि हामीलाई के हुन्छ, ऋणै खोजेर भए पनि हामी त्यो वस्तु किन्छौँ, किनभने सबैले किनिसकेका छन्, सबैले त्यो टी सर्ट किनिसकेका छन्, सबैको घर बनिसकेको छ, मेरो घर बनेको छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ ती इच्छाका जुन आवश्यकता विपरीत कुराहरू पनि हामीले किनिरहेका हुन्छौँ। कसरी? किनभने हामीले आफ्ना अभिव्यक्तिहरू चाहिँ, आफ्ना विचारहरू चाहिँ हामीले चाहिँ सोसियल मिडियामा चाहिँ प्रस्तुत गरेका हुन्छौँ र त्यसैको आधारमा चाहिँ उनीहरूले हामीलाई के गरेका हुन्छन्, यसरी कन्ट्रोल गरिरहेका हुन्छन्। यदि हामीमा साथीहरू यदि कन्फिडेन्स छैन भने पनि हामीले कन्फिडेन्स देखाउनुपर्छ। यदि हामी हाम्रो कमजोरीका बावजुद कन्फिडेन्स हुन्छौँ भने समस्या छैन, त्यो गर्दाखेरि केही समस्या निम्तिँदैन। तर यदि हामी लो कन्फिडेन्ट भयौँ भने हाम्रो विकनेस देखिहाल्छन् मानिसहरू र त्यही मानिसहरूले हाम्रो त्यस कुरालाई, त्यही कमजोरीलाई अवसर मानेर हामीलाई कन्ट्रोल गरिरहेका हुन्छन्। यस्तो मानिस जसलाई आफ्नो कमजोरी थाहा छ, हेर्नुहोस्, हामीलाई कमजोरी आफ्नो थाहा हुनु जरुरी छ र यो कमजोरी हामीले सुधार्नु पनि पर्छ, तर यसको फाइदा चाहिँ अरूहरूलाई लिनु दिनु चाहिँ हुँदैन। र अर्को कुरा भनेको साथीहरू, फोकस हामीले आफूमा गर्नुपर्छ, किनभने ज्ञान भनेको के हो त? ज्ञान भनेको शक्ति हो, ज्ञान भनेको शक्ति हो। जस्तो कि मिडियामा जब ठुलो इस्यु आउँछ, जब मिडियामा केही ठुलो इस्यु आउँछ, मिडिया लगायत पोलिटिसियनहरू त्यसलाई चाहिँ डाइभर्ट गर्नको लागि केही फिल्मको कुरा, तर केही त्यस्ता सस्ता विषयहरू ल्याएर ढाकछोप गर्छन्, होइन? किनकि जति जनतामा त्यो ठुलो इस्युप्रतिको ज्ञान बढ्यो त्यति नै कन्ट्रोल गर्न सक्छन् जनताहरूले भन्ने उहाँहरूलाई लागेको हुन्छ। जस्तो उदाहरणको लागि, जस्तो अब निर्मला हत्याकाण्डको कुराहरू भयो अथवा चाहिँ नेपालमा चाहिँ अर्थतन्त्रका विषयहरू भए, यी विषयहरूमा चाहिँ तपाईँको के भयो त भन्दा यो चाहिँ अब जब यो कुरा उठ्न लाग्यो, उठ्न लागे पछाडि चाहिँ अब यसलाई चाहिँ डाइभर्ट गर्नु पर्यो। किन डाइभर्ट गर्नु पर्यो भने यदि यसलाई डाइभर्ट गरिएन भने मान्छेमा झनै यसको चाहिँ के हुन्छ त, ज्ञान अझै बढ्दै जान्छ, अझै बढ्दै जान्छ, धेरैभन्दा धेरै मान्छेहरूले यसलाई चाहिँ बुझ्नको लागि प्रयास गर्छन् र बुझिसके पछाडि त फेरि जुन चाहिँ उहाँहरूको इच्छा अनुसार चाहिँ जुन चाहिँ एउटा भनौँ न, यो हाम्रो देशको कुरा गरेको छैन, एउटा चाहिँ जेनरल पोलिटिसियनले चाहिँ त्यसलाई चाहिँ के गर्नु सजिलो हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ कन्ट्रोल गर्नको लागि सजिलो हुन्छ। तर त्यही विषयलाई चाहिँ यदि चाहिँ गरिएन भने, यदि चाहिँ त्यो इन्फर्मेसन नै दिएन भने, जस्तो कि हामीलाई पनि अब यातायातमा जानु पर्यो, यातायातमा गए पछाडि लाइसेन्स कसरी बन्छ, यदि चाहिँ त्यहाँ वडापत्र चाहिँ छैन भने, होइन, त्यो बोर्ड छैन, केही इन्फर्मेसन छैन, अगाडि टालिएन भने अब हामी त के गर्नुपर्छ, हामी त त्यहाँको व्यक्तिहरूलाई, त्यहाँको व्यक्तिहरू, त्यहाँ चाहिँ सम्बन्धित मान्छेहरूलाई सोध्नुपर्छ। अनि उहाँहरू सिधै आउनुहुन्छ, ल तपाईँलाई के चाहियो सर, लाइसेन्स चाहियो, ए लाइसेन्सको लागि यो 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 भनेर चाहिँ उनीहरूले चार पाँचवटा कुराहरू बताउनुहुन्छ, जुन कुरा हामीलाई ज्ञानै हुँदैन। सो ज्ञान नभए पछाडि त्यही भएको कारणले गर्दा जब ज्ञान हुँदैन उहाँहरूले भनेको हो हो हजुर भनेर हामीले जति पैसा माग्नु भएको छ त्यति पैसा हामी दिनको लागि विवश हुन्छौँ। तर यही भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ ती बोर्डहरू लगायतका अन्य यस्ता विषयहरू चाहिँ उहाँहरूले चाहिँ जुन चाहिँ नोटिस बोर्डमा यस्तो टाल्नु हुँदैन। किन टाल्नु हुँदैन? किनभने त्यो टाले पछाडि त मान्छेहरू चाहिँ शिक्षित हुन्छन्। मान्छे शिक्षित भइसके पछाडि चाहिँ सर यसको लागि चाहिँ यो 7वटा प्रक्रिया अपनाउनुपर्छ भनेर कसैले भन्यो भने ए कहाँ 7वटा प्रक्रिया, यो त दुईटा ठाउँमा गयो भने भइहाल्छ त, यसको लागि त यति पैसा हो त भनेर मान्छेहरू चाहिँ थाहा हुन्छ। जसको कारणले गर्दाखेरि कन्ट्रोल हुन गाह्रो हुन्छ, कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यही भएर हामीले जतिभन्दा धेरैभन्दा धेरै चाहिँ हामीले त्यो विषयमा यदि हामी चाहिँ आफूमा शक्तिशाली हुन छ भने, जस्तो लाइसेन्सको कुराहरूमा हामी जाँदैछौँ भने त्यो बारेमा चाहिँ बुझेर जाने, अथवा कतै प्रवचन गर्न जाँदैछौँ भने त्यसको बारेमा पनि बुझेर जाने, त्यहाँका व्यक्तिहरू कस्ता छन्, त्यहाँको आनी बानी रहनसहन कस्तो छ भन्ने कुरामा हामीले जब ज्ञान लिन्छौँ भने अनि त्यस पछाडि जब त्यहाँ जान्छौँ कसैले पनि हामीलाई फसाउन सक्दैन। जस्तो उदाहरणको लागि हामी चाहिँ यदि इन्डियामा गयौँ भने चाहिँ ए अब मान्छेले व्यक्तिहरूलाई थाहा हुन्छ कि ए यो नेपाली रहेछ, नेपाली रहेछ भने पछाडि अब के हुनसक्छ भन्दाखेरि सबैको कुरा गरेको छैन, केही त्यस्ता व्यक्तिहरूले चाहिँ हाम्रो फाइदा लिन सक्छन्। सर यस्तो यस्तो छ भनेर मिठो बोलीमा सर आपके लिए ऐसा ऐसा करना पड़ता है, इसके लिए आपको 5000 तिर्ना पड़ता है भनेर भन्छन्। त्यस पछाडि चाहिँ हामी के गर्छौँ, ए ठिक छ यो मान्छे राम्रो बोल्ने रहेछ भने पछाडि त्यो बोलीमा हामी फस्छौँ र त्यस पछाडि हामीलाई त ज्ञान लिनको लागि हामीले प्रयत्नै गर्दैनौँ, हैन। त्यो भएको कारणले गर्दाखेरि जुन पनि विषयमा जता पनि हामी जान छ त्यो विषयमा यदि हामी शक्तिशाली बनिनु पर्नेछ भने हामीलाई त्यो विषयको बारेमा जानकारी हुनु आवश्यक छ। साथीहरू, उदाहरणहरू केही चाहिँ तपाईँका टिप्सहरू हजुरलाई यो कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। जाँदा जाँदै अन्तिममा म सदैव यही भन्छु, बी सिम्पल, बी स्याम्पल।